तामाङ भाषा बोल्नु कहाँबाट सुरु गरौँ? सरम लाग्छ हौ, कसरी बोल्नु? बोल्नुलाई कम्फर्टेबल कसरी हौँ? त्यसले बोल्नै जान्दैन त्यसैले नबोलेको हौ। यस्तो खालको सोच विचारहरूले गर्दाखेरि आज हाम्रो तामाङ समाजमा आफ्नो भाषा लुप्त हुँदै जाँदैछ। तर हामी पछि हट्ने छैनौँ। आउनुहोस्, सँगै सिक्दै जाउँ। आज हामीले घर परिवारसँग बोल्दाखेरि भात खानु आउनु नभनिकन चाहिँ कान्छाबरी खौ भनेर भन्यो भने चाहिँ कति राम्रो हुन्छ होला। अथवा कान्छाबरी ज्योन खौ भनेर पनि भन्नु सक्छ। आफूभन्दा ठुलोलाई चाहिँ कान्छाबरी ज्योन खौ अनि आफूभन्दा सानोलाई कान्छाबरी खौ भनेर भन्दा कस्तो होला? ठिक त्यसै प्रकारले यहाँ आऊ नभनिकन चुरी खौ भनेर भन्यो भने चुरी जोन खौ भनेर पनि भन्नु सक्छ। यसरी भन्नुहोस्। सो ठिक त्यसै प्रकारले कोही बेला बाहिर कोही मान्छे आएको हुन्छ, बाहिर को आयो हेर हेर नभनिकन चाहिँ मङ्गेर खाला खाजी च्याउ च्याउ भनेर भन्नुहोस्। घर बढाल्यो भनेर भन्छौँ हामी छोरी चेलीलाई है। दिम साङसिङलाजी भनेर भन्नुहोस्। के फरक पर्छ र? आफ्नो भाषा हो, आफ्नै त हो। हामीले अरूको बोलिराख्दा हामीलाई यति सजिलो लाग्छ भने आफ्नो पनि बोल्ने गरौँ। हामी आफ्नो बोल्दा त झनै कम्फर्टेबल हुनुपर्ने हो स्पेसियली। तर हाम्रो तामाङ समाजमा आज आफ्नो भाषा बोल्नु अप्ठ्यारो गरिकन अरूको भाषा बोल्नु चाहिँ सजिलो बनाइरहेको छ नि त है। आँगन बोरालिस भनेर भन्ने गर्छौँ, ख्राङ्गा साङसिङलाजी भनेर भन्नुहोस्। ख्राङ्गा साङसिङलाजी कति सजिलो छ हाम्रो तामाङ भाषा पनि। ख्राङ्गा साङसिङलाजी। चिया बनाऊ भनेर भन्छौँ हामी। चिया बनाऊ भन्दाखेरि चाहिँ अब लेपाकुई दायो है। सजिलो छ। एउटा दुईटा एउटा दुईटा बोल्दै त हामी बोल्दै जाने हो। आज लुप्त भइसकेको भाषा छ नि त हाम्रो। स्लोली स्लोली एउटा दुईटा बोल्दै आदत गर्नुपर्छ। सो एउटा दुईटा बोल्नुहोस्। सुरुवातमा हजुरहरूले एक दुईटा मात्र शब्द युज गर्ने गर्नुहोस्। भात बनायो भनेर भन्दाखेरि चाहिँ अब कान्दाइजी भन्नुहोस्। कान्दाइजी भात बनायो, कान्दाइजी। अछेन मिलाऊ है भन्दाखेरि चाहिँ अब ग्ला डिक्न लो या भनेर भन्नुहोस्। ग्ला डिक्न लो या। कतै जानु छ भने हिँड जाम नभनिकन चाहिँ ब्राउ निगे भनेर भन्नुहोस्। ब्राउ निगे, ब्राउ निगे, हिँड जाम। कहाँबाट आयो? खानाङ ग्याम्से झन खाजी, खाइ ग्याम्से खाजी, खाइ आन्छे खाजी, खाइ आन्छे खाजी। यसरी तीन प्रकारले भन्नु सक्नुहुन्छ हरेक वर्ड्सहरू। अलिकति माइन्डमा मात्रै हामीले सेभ गर्नुपर्ने हुन्छ हरेक शब्दहरू र आदतमा बदल्नुपर्छ यो चिजहरूलाई चाहिँ। हामीले आदत बनाउनुपर्छ आफ्नो भाषा बोल्ने। त्यतिखेर मात्रै हजुरहरूले छिटोभन्दा छिटो आफ्नो भाषा सिक्न सक्नुहुनेछ। अझै धेरै नै भाषाहरू रहेको छ। यो एपिसोडलाई कन्टिन्यू अन्त्यसम्म हेरिदिनु होला र नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला है त। सो नेक्स्ट फेरि भात पस्किदेऊ मलाई भन्दाखेरि चाहिँ कान ख्योसी पिनो गादा भनेर भन्नुहोस्। कान ख्योसी पिनो गादा। स्पेसली अब भात खाने, पकाउने अनि आउने बेलामा नै त हो कुराकानी धेर बोल्ने त। सो यिनीहरूमा नै मैले हजुरहरूलाई बुझाउने प्रयास गरिरहेको छु। अब थपिदिउँ, भात दिएपछि अब थपिदिउँ भनेर भन्दाखेरि चाहिँ काप्सी पिन्गे भनेर भन्छ। अब मैले थपिदिन्छु भन्दाखेरि चाहिँ काप्सी पिन्गे भनेर भन्नुपर्छ। काप्सी पिन्गे। अनि थपिदेऊ, थपिदेऊ, कसैलाई थपिदेऊ भात भनेर भन्दाखेरि चाहिँ काप्सी पिनो भनेर भन्छ। काप्सी पिनो है। कसैलाई थपिदेऊ भन्दाखेरि चाहिँ काप्सी पिनो भनेर भन्नुपर्छ। मैले थप्दाखेरि चाहिँ काप्सी पिन्गे भनेर भन्नुपर्छ। सो एकदमै डिफ्रेन्स डिफ्रेन्स अलिअलि मात्र रहेको छ। तपाईँहरू जस्ट यसलाई याद राख्नुहोस्। अब अलिकति देऊ भन्दाखेरि चाहिँ उदिदी बो, उदिदी बो, अलिकति देऊ, उदिदी बो। भयो भन्दाखेरि चाहिँ ताजी, ताजी। सजिलो छ, एकदमै सजिलो छ। ताजी यति त भन्नु सक्नुहुन्छ नि तामाङ भाषाबाट। यत्रो यत्रो लामो एपिसोड हेर्नुभएको छ हजुरहरूले। ताजी भनेर वर्ड सिक्नुहोस्। भात खाइसके पछाडि चाहिँ एकछिन सुत्ने सबैको नै आदत हुन्छ। एकछिन सुतौँ अब भन्दाखेरि चाहिँ रेक्चिक हुगे दाने भनेर भन्नुपर्छ। रेक्चिक हुगे दाने, हुगे दाने, सुतुम अब, हुगे दाने। भोलि थुप्रो काम छ, भोलि थुप्रो काम छ भन्नेलाई चाहिँ न्हाङ्गार ल्हानान ग्यात मुला, न्हाङ्गार ल्हानान ग्यात मुला। छिट्टो उठ्नु पर्छ, छिट्टो उठ्नु पर्छ, योना रेन्तोला, योनान रेन्तोला, योना रेन्तोला अथवा योनान रेन्तोला, छिट्टै उठ्नु पर्छ। के गर्दैछौ भन्नेलाई चाहिँ तिक्लाबान मुला। यो चाहिँ सबैलाई नै थाहा छ होला आजभोलि सायद। के गर्दैछौलाई चाहिँ तिक्लाबान मुला भनेर भन्छ। वा मेरो प्रिभियस एपिसोडहरू हेरेर पनि तपाईँहरूले याद राख्नुभएको छ होला सायद। हेर्नुभएको छैन भने चाहिँ गएर एकचोटि चेकआउट गरेर आउनुहोस् र डिस्क्रिप्सन बक्समा पनि म राखिदिनेछु, त्यहाँ गएर पनि चेक गर्न सक्नुहुनेछ। र नेक्स्ट फेरि आइपुग्यौ भन्दाखेरि पनि अब आइपुग्यौ नभनिकन दोखाजी भनेर भन्नुहोस्, दोखाजी है। चुप लागेर बसा भन्दाखेरि चाहिँ कुडिसे च्यु भनेर भन्नुहोस्, कुडिसे च्यु, कुडिसे च्यु, चुप लागेर बस्नुहोस्, कुडिसे च्यु। अथवा बेसी नबोल भन्दाखेरि चाहिँ लानान ताम आपाङो भनेर भन्छ, लानान ताम आपाङो है, लानान ताम आपाङो, धेरै नबोल, धेरै नबोला। अनि कुडिसे च्यु भनेको चाहिँ चुप लागेर बसा। कहाँ जाने भन्दाखेरि खाइ निबा, कहाँ जाने खाइ निबा, कहाँ गएर आएको खाइ निसी खाबाला, कहाँ गएर आएको खाइ निसी खाबाला, कहाँ जाने खाइ निबा। के भन भन्दाखेरि चाहिँ तिक बिजी, के भन, उसले के भन्यो भन्दाखेरि चाहिँ अब थेसे तिक बिजी, के भन तिक बिजी, कसले भन खाल्छे बिजी, कसले भन खाल्छे बिजी, त्यस्तो भन भन्दाखेरि चाहिँ अब हस्पा बिजी है, त्यस्तो भन हस्पा बिजी। पख त्यसलाई भन्दाखेरि चाहिँ अब ब्रान नथेदा है, ब्रान नथेदा, पख त्यसलाई भन्दाखेरि चाहिँ ब्रान नथेदा भनेर भन्नुपर्छ। नगर भन्दाखेरि चाहिँ आलो, त्यो काम नगर है भन्दाखेरि चाहिँ अब आलो, आलो भनेर भन्नुपर्छ। गर्छु भन्दाखेरि चाहिँ अब लाबा, गर्छु लाबा। जान्छु, जान्छु भन्दा चाहिँ निबा, जान्छु निबा। के कस्तो लाग्यो त नि एपिसोड आजको? यस्तै रहेको छ शब्दहरू, एकदमै सिम्पल सिम्पल सजिलो सजिलो। हजुरहरूलाई एकै पटक यो शब्दहरू आदत गर्नुभयो भने, जिस्की जिस्की पनि तपाईहरूले फ्यामिलीहरूसँग युज गर्नुभयो भने चाहिँ तामाङ भाषा हरेक घर घरमा, गाउँ गाउँमा तपाईहरूले सिक्नु सक्नुहुनेछ। र एपिसोडलाई अलिकति ध्यानपूर्वक हेरिदिनुहोस् र माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। यति भन्दै अर्को एपिसोडमा भेट्ने नै छौँ। आजको लागि चाहिँ लासो फ्याफुल्ला थुजुसे।